आज मैले मिसिङ नम्बर भन्ने आइक्यू ट्रिक्स लिएर आएको छु। मिसिङ नम्बर भन्ने बित्तिकै एउटा हैन एउटा निश्चित प्याटर्नमा भएको र एउटा कुनै एउटा अङ्क छोडिएको हुन्छ। भनौँ यो चाहिँ भनौँ न यो चाहिँ बक्समा एउटा अङ्क छोडिएको छ, यहाँ 6 15 20 दिएको छ, सबै दिएको छ, तर यहाँनिर एउटा नम्बर मिस भएको छ। यो मिसिङ नम्बरलाई हामीले पत्ता लगाउनुपर्छ। कसरी पत्ता लगाउन सकिन्छ छिटोभन्दा छिटो? के छ त यसको लागि ट्रिक्स, कसरी हामीले हल गर्न सक्छौँ, के के ट्रिक्सहरू अपनाउनु पर्छ भन्ने कुराहरू मैले तपाईँलाई बताउनेछु। यसमा एउटा नम्बर मिक्स भएको छ, त्यस्तै यसमा छ वाट चिन्ह दिएको छ र यहाँ अप्सन पनि दिएको हुन्छ, अप्सन यति यति भनेर अप्सन पनि दिएको हुन्छ। अप्सनबाट पनि हामी कहिलेकाहीँ अप्सन हेरेर पनि ट्रिक्स लगाउन सक्छौँ। आज अप्सन नलागिकन हामी ट्रिक्स लगाउँछौँ। अब यस्तो खालकोमा तपाईँहरूले पहिला ख्याल गर्नुपर्ने, मल्टिप्लाई गरेर प्लस गर्ने खालको अथवा प्लस गरेर प्लस माइनस गर्नुपर्ने, अथवा कुनै चाहिँ स्क्वायर प्लस स्क्वायर गरेर एउटा अङ्क स्क्वायर गरेर प्लस गर्नुपर्ने, अथवा यस कुनैको अङ्क क्युब गरेर प्लस गर्नुपर्ने, कुनै दुईवटा अङ्क जोड्ने एउटा घटाउनु पर्ने, त्यस्ता खालका विशेष गरी हामी त्यस्तो खालको ट्रिक्सहरू यस्तोमा प्रयोग गर्छौँ। अब हामी बिस्तारै यहाँ क्वेसनतिर गयौँ। यो अन्तिमसम्म हेर्नुहोला, मैले विभिन्न ट्रिक्सहरू तपाईँलाई बताउँदै जानेछु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने एउटा निश्चित तपाईँले के गर्नुहुनेछ, कन्सेप्ट बनाउनुहुनेछ। अब जाउँ यो भिडियो हेर्नुहोस् त, 6 15 20 दिएको छ, 8 4 5 दिएको छ। नम्बर हामीले खोज्नुपर्ने यहाँनिरको छ, यहाँनिर नम्बर के छ, मिस छ। अब यो मिसिङ नम्बर पत्ता लगाउनु पर्ने छ। अब हेर्नुहोस्, पहिला हामीले के गरौँ भने यसरी हल गर्ने कि यो यसरी जाने कि यसरी जाने भन्ने कुरा हामीले पहिला एउटा जनरल कन्सेप्ट बनाउनुपर्छ। यदि तलपट्टि ठुलो अङ्क छ भने, तलपट्टि ठुला अङ्क छन् भने त्यस्तो बेलामा यसरी कोलमबाट जाँदाखेरि हामीलाई उपयुक्त हुन्छ। यसरी जाँदाखेरि राम्रो हुन्छ, छिटो हुन सक्छ। यसरी जाँदाभन्दा, यसरी रोबाट जानुभन्दा कोलमबाट गयो भने छिटो पत्ता लगाउन सक्छौँ। यदि तल्लो भेगमा, तल्लो होइन रोमा चाहिँ ठुलो अङ्क छ भने हामीले यो ट्रिक लगाउनुपर्छ। हेरौँ है त, अब 6मा 8 जोडे 14, 14 3 27, अब यो मिलेन। अब यस्तो हामीले प्र्याक्टिस गर्दै गयो भने छिटोभन्दा छिटो पत्ता लगाउन सक्छौँ। अब ठ्याक्क देख्ने बेला हामीलाई कस्तो कन्सेप्ट आउनु भने 6 8 48मा 3 जोडे 51, यो त मिल्यो। यसरी हामीले छिटो हेर्ने बित्तिकै यो होला भनेर अनुमान गर्नको लागि के गर्नुपर्छ, धेरैभन्दा धेरै यस्ता खालका क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस् है, 6 8 48, 6 इन्टु 8 प्लस 3 गऱ्यो भने 51, यो चाहिँ मिल्यो। यसरी गर्दा यो र यो सेम भयो, यसको पनि ठ्याक्कै यो आयो भने बल्ल यताको त्यो लजिक लगाउन सक्छौँ, नत्र हामीले अर्को लजिक लगाउनुपर्छ। 15 चौको 60 प्लस 5 गऱ्यो भने 65, यो यसमा लगाएको लजिक र यसमा लगाएको लजिक मिल्यो, यसमा लगाएको ट्रिक र यसमा लगाएको ट्रिक मिल्यो भनेपछि अवश्य रूपमा पनि यसमा पनि त्यो नै रुल फलो गर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। अब यसको अर्थ 20 पञ्चे 100, 20 इन्टु 5 100 प्लस यो जोड्नुपर्छ, 20 जोड्दा हामीले त्यही गरेका छौँ, यो र यो गुणन गरेका छौँ र यो जोडेका छौँ, यी दुईटामा सेम रुल लाग्यो भनेपछि यसमा पनि त्यही रुल लाग्छ। 20 र 5 मल्टिप्लाई गर्दा 100, 100मा 20 जोड्दा 120। हेर्नुहोस् है, यी दुईटा गुणन गर्ने, मल्टिप्लाई गर्ने र योबाट आएको रिजल्टमा यो अङ्क जोड्यो भने यहाँको रिजल्ट आएको छ। यहाँ पनि ठ्याक्कै हामीले यसरी यसको एन्सर हल गर्न सक्छौँ। यसको एन्सर कति भयो त, 120। एउटा हामीले अब के कन्सेप्ट बनायौँ भने दुईटा मल्टिप्लाई गरेर जोड्ने अथवा दुईटा मल्टिप्लाई गरेर घटाउने। कहिलेकाहीँ 48मा 3 घटाएर यहाँ दिन पनि सक्छ, 45 दियो भने त्यो बेला यो माइनस गर्नुपर्ने रहेछ भन्ने अब कन्सेप्ट हामीले यस्तो निर्माण गऱ्यौँ। यो क्वेसनबाट हामीले के बनायौँ भने दुईटा मल्टिप्लाई गर्ने, एउटा जोड्ने अथवा घटाउने, अथवा दुईटा अङ्क मल्टिप्लाई गरेर यो कहिलेकाहीँ जोड्न पर्ने पनि हुनसक्छ। त्यस्तो खालको हामीले एउटा के बनायौँ, कन्सेप्ट बनायौँ। अब त्यस्तो खालको कन्सेप्ट अन्यमा पनि धेरै ठाउँमा मिल्छ। अब म प्रश्न नम्बर 2 तर्फ जान्छु। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस् त। अब यस्तोमा के छ, यहाँनिरको अङ्क छैन, मिस छ, मिसिङ नम्बर पत्ता लगाउनु पर्ने यहाँनिरको छ। अब हेर्नुहोस् त, यहाँ 2 21 120, यहाँ 21 छ, यहाँ 22 छ है। अब माथि ठुल्ठुलो छ, तल पनि ठुलो त छ तर बिचमा पनि त्यस्तै आइरहेको छ। अब यसको अर्थ के हुन सक्छ भने यो तलमाथिको बिचबिचको अङ्क गुणन जोड्ने घटाउने, किनभने बिचमा पनि ठुलो छ अन्तिममा पनि ठुलो छ, ठुला अङ्कहरू छन्। यो रोमा पनि ठुला अङ्कहरू रहेका छन्, 21 र 22 रहेको छ। यो रोमा पनि 20, 23 र 43 रहेको छ। यसको अर्थ अब फर्स्ट र लास्ट हेरेर केही कुरा मिल्छ कि भन्नेतिर हामी जानुपर्छ। यसरी कन्सेप्ट बनाउनुपर्छ छिटोभन्दा छिटो हल गर्नको लागि। हेर्नुहोस् है, अब फर्स्ट र लास्ट हेरौँ त। फर्स्ट र लास्ट 20मा 2 घटायो भने 18 हुन्छ, 21मा 1 घटायो भने 18 हुँदैन। अब 20मा 2 जोड्यो भने 22 हुन्छ, 21मा 1 जोड्यो भने 22 हुन्छ। भनेपछि यी दुईटा समान समान रहेछन् भन्ने कुरा त यहाँ थाहा भयो त। 20मा 2 जोडे 22, 21मा 1 जोडे 22, यसरी पत्ता लगाउन सक्छौँ। अब यहाँ हेरौँ है त, 23मा 1 जोडे 24, 22मा 2 जोडे 24। यो पनि यो जुन चाहिँ कोलममा जुन रुल लागेको थियो यसमा पनि त्यही लाग्यो। के गर्यौँ, फर्स्ट र लास्ट हेरौँ त, रो 20 plus 2 equal to 21 plus 1 भएको छ, 22 22 आएको छ। भनेपछि यो र यो जोड्दा र यो र यो जोड्दा बराबर आएको छ। यसको अर्थ हेर्नुहोस् त, 22मा 1 जोड्दा 23, 23मा हेर्नु 23मा 1 जोड्दा 24, यो र यो जोड्न पर्यो, यो र यो जोड्न पर्यो, यसमा 24 24 आएको छ। अब यसको अर्थ के भने यी दुईटा जोड्दा र यी दुईटा जोड्दा बराबर हुनुपर्छ। 43मा 2 जोड्दा 45 भयो। अब कतिमा 45 हुनलाई 5मा कति जोड्दा 45 हुन्छ भन्दा 45 बनाउन 5मा 40 जोड्नुपर्छ। यहाँ 40 हुनुपर्छ, 40मा 5 जोड्यो भने 45 हुन्छ। अब यसले के भयो त, यसको एन्सर 40 भयो। यसरी पनि हामीले अर्को एउटा कन्सेप्ट बनायौँ। अब यो कन्सेप्ट पनि हाम्रो यो कन्सेप्ट बनाइसक्यौँ। अब अर्कोतर्फ गएँ म क्वेसन नम्बर 3 तर्फ है। अब क्वेसन 2 सम्म तपाईँलाई क्लियर भएको छ होला। हामी सर्टकट तरिकाले अब यस्ता खालको क्वेसन दियो भने हामी हेर्ने बित्तिकै यसो गर्नुपर्छ भन्ने यति छिटो कन्सेप्ट बनाउँछौँ कि प्र्याक्टिस भएपछि तपाईँलाई प्र्याक्टिस चाहिँ म्याक्सिमम चाहिन्छ। अब अर्को खालको कन्सेप्ट बनाऊ है त। 5 दुना 10, 10 दुना 20, 20 दुना 40, यहाँ मिलेन। हामीले यसरी अब यसरी गयौँ। यस्तोमा यस्तो खालको आउने बित्तिकै कहिलेकाहीँ समान खालको आयो, यस्तो खालको आयो भने यो र यो, यो र यो, यो र यो मिल्न सक्छ, तर यसमा के छैन, यतापट्टि आएको छैन, त्यस कारणले त्यस्तो लजिक मिल्दैन भन्नेतिर लाग्यौँ। हामी अब के गर्छौँ, यसरी सर्कल घुम्छ, क्लकवाइज ढङ्गबाट जान्छौँ, किनभने सानो ठुलो हेर्नुहोस् है, जहिले पनि जाँदाखेरि सानोदेखि ठुलो जानुपर्छ। यसरी गयो भने हामीलाई अलिकति गाह्रो हुनसक्छ, मिल्न त मिल्छ त्यसरी पनि, तर यसरी जानुपर्छ। यसरी जाँदा 5, अब 5 भनेको के हो, अब यसो विचार गरौँ, 5 भनेको 2 को स्क्वायर प्लस 1 हो है। यहाँ हामीले यसो कन्सेप्ट लगाउँ, यसो 5 देखेपछि 10 देखेपछि हेर्नुहोस् है, जहिले नि स्क्वायरको फर्ममा के के हुन्छ, 1 को स्क्वायर प्लस 1 गर्दा 2 हुन्छ, 2 आयो, 2 को स्क्वायर प्लस 1 गर्दा 5 आयो, 2 र 5 आयो, 3 को स्क्वायर प्लस 1 गर्दा 10 आयो, 5 र 10 2 5 10 यस्ता आयो भने स्क्वायर प्लस 1 हो कि भन्ने हामीले कन्सेप्ट बनाइहाल्नुहोस्। अब हेरौँ यो मिल्छ कि मिल्दैन। त्यस्तै गरी 3 को स्क्वायर प्लस 1 गर्दा 10 भयो। अब यो थाहा छैन, अब हामीले यही तरिकाले जाउँ न, यसमा कतिको स्क्वायर मिल्दो रहेछ। यो भनेको त 7 को स्क्वायर प्लस 1 हो, यो भनेको त 11 को स्क्वायर प्लस 11 को स्क्वायर प्लस 1 हो। अब हेर्नुहोस् त, 2 पछि 3 आयो, 3 पछि 7 आयो, 7 पछि 11 आयो, 2 3 4 5 हुँदै गएको छैन। अब यसमा प्राइम नम्बर भएर गएको छ कि हेरौँ है त। 2 पछि 3, 3 पछिको प्राइम नम्बर 5 हो, 5 पछिको 7 हो, 7 पछिको 11 हो। भनेपछि ठ्याक्कै हामी रुट सङ्ख्याबाट के गर्न सक्छौँ, यसलाई पत्ता लगाउन सक्छौँ। यो यही गरौँ त, 5 को स्क्वायर प्लस 1 गर्दा कति आउँछ त, यसको 26 आउँछ। Square plus 1, square minus 1, cube plus 1, cube minus 1, यो पनि एउटा कन्सेप्ट बनाउनुहोस्। यस्तो खालको पनि धेरै पटक सोधेको छ। हेर्नुहोस् है, अब कहिलेकाहीँ प्राइम नम्बर होइन कम्पोजिट नम्बर पनि दिन सक्छ। 2 प्लस 3 आउँछ, 3 प्लस 3 पछि 5, 5 पछि 7, 11। अब हामीले कहिलेकाहीँ नझुकिनु होला, के दिन सक्छ नि अप्सनमा, 2 पछि 3 आउँछ, 2 स्क्वायर प्लस 1, 3 स्क्वायर प्लस 1 त्यसपछि आयो, पक्कै पनि यहाँ 4 प्लस 1 हो भनेर तपाईँले 17 अप्सन दियो भने नलगाउनुहोस्। 4 स्क्वायर प्लस 1 गर्दा 17 हुन्छ नि। हामीले त्यो अरू यताको नहेरिकन के गर्छौँ, झट्टै हामीले एन्सर लगाउन हामीलाई हतार हुन्छ। त्यो गर्दा कहिलेकाहीँ हाम्रो लजिक यहाँसम्म त मिल्छ है, यो झुकाउन दिएको कारण त्यही हो, यहाँ 2 3 पछि 4 आउँछ भन्ने हो। झुकाउनलाई के गर्यो, यहाँ यो प्राइम नम्बरको दियो, हामीले के सोच्छौँ, झुक्काउने होइन कि 2 पछि 3 हामीलाई हतार भइरहेको हुन्छ, समय कम भइरहेको हुन्छ। त्यसपछि हामीले छिटोभन्दा छिटो के गर्छौँ त, 4को स्क्वायर प्लस 1 लगाउँछौँ। त्यो कुरामा ख्याल गर्नुपर्छ। अब म क्वेसन नम्बर 4 तिर गएँ। यो अलिक सजिलो खालको प्याटर्न लिएर आएको छु मैले। यस्तो खालको प्रश्न पनि सोध्ने गरेको छ है, तर यहाँ नदेखिन्जेल यहाँ हामीले यसो हेर्दाखेरि 5मा 5 जोड्यो 10, 10मा 2 जोडे 12 मिलेन, 4मा 2 यो मिलेन, 5 12 5 60 पनि मिल्दैन, 4 4 यो पनि मिलेन। अब यस्तो खालको हेर्दाखेरि हामीलाई नमिले जस्तो लाग्छ है। हेर्नुहोस्, अब यस्तो बेला हामीले ख्याल गर्नुपर्ने कुरा भनेको के हो भन्दा, यस्तोमा दुईटा मल्टिप्लाई, दुईटा प्लस, दुईटा कुनै दुईटा अङ्कहरू जोड्ने अनि गुणन गर्दा मिल्ने खालको सम्भावना पनि हुन्छ। हेर्नुहोस् है, अहिले हामीले यहाँ अगाडि के गरेको थियौँ, गुणन गरेर प्लस गरेका थियौँ, यहाँ प्लस गरेर गुणन गर्ने खालको पनि दिन सक्छ। हेर्नुहोस् है, 5मा 4 जोडे 9, 9 दुना 18, यो मिल्यो। मिल्यो भन्दाखेरि अब यो लजिकसँग, यो रुलसँग यो पनि मिल्नुपर्छ। यो ठुलो छ, ठुलो भएपछि हामी जहिले पनि डाउनवर्ड जान्छौँ, ठुलो भएपछि तलबाट जान्छौँ, यसरी जान्छौँ भनेकै थिएँ मैले अगाडि। यसरी हामीले लजिक यता लगाउने होइन, यसरी लगाउने हो। जहिले पनि डाउनवर्ड्स लगाउनुपर्छ। जब लास्ट रोमा अङ्कहरू ठुला हुन्छन् त्यसपछि हामी लजिक के गर्छौँ, डाउनवर्ड लगाउँछौँ। 5मा 2 जोडे 7, 7 यहाँ 21। यो लजिक पनि यो रुल र यो रुल ठ्याक्कै फलो गर्यो। यसको अर्थ 12मा 4 जोड्यो 16, 16लाई कतिले गुणन गरे 96 हुन्छ? अब 12 4 16 भयो, 16लाई कतिले गुणन गर्दा 96 हुन्छ? 16 छक्का 96 भनेपछि यहाँ कति चाहिँदो रहेछ त? 6 चाहिन्छ है। अब तपाईँले यसलाई यो भाग गरेर लेख्न सक्नु, जस्तो 18 भयो, 18लाई यी दुईटा जोडेर भाग गर्नुभयो भने नि यो बिचको आउँछ, यो आउँछ। यो लजिक त्यसरी पत्ता लगाउन सकिन्छ। जस्तै 21 भयो, 21लाई यो दुईटाले जोडेर भाग गराउँदा 5 प्लस 2 गर्दा 3 आउँछ। त्यस्तै गरी हामीले यही लजिक लाउन सक्छौँ। 96लाई होइन 12 प्लस 4ले जोडेर, 12 प्लस 4ले जोडेर 16 हुन्छ। 96 अपन 16 गर्दाखेरि 16 छक्का 96 यहाँ छ। यसरी पनि यो लजिक पनि मिलाउन सक्नुहुन्छ। अब जाने सकेपछि जताबाट पनि लजिक मिल्छ, जानेन भने हामीलाई फेरि समस्या आइपुग्छ, समस्या आइपर्छ है। अब क्वेसन नम्बर 5, यो पनि धेरै पटक सोधेको प्रश्न र निकै महत्त्वपूर्ण प्रश्न पनि हो। है मैले बताइसकेको थिएँ, कुनैमा यस्तो क्रस खालको आयो भने, के गर्नुपर्छ? हामीले यसरी हेर्न पनि कहिलेकाहीँ यसरी हेर्नु पनि पर्छ, यस्तो खालको पनि हेर्नुपर्छ। हेर्नुहोस् है, यसरी अथवा यो नभइकन यो सिधा सिधा पनि हेर्नुपर्ने हुनसक्छ। जस्तो यो र यो होइन, यी दुईटाको हेर्न पनि हामीले पर्छ यस्तो खालकोमा है। अब हेरौँ है त, विचार गरौँ, यी दुईटाको लजिक लाउँ पहिला। 9मा 2 जोडे 11, 11मा 2 जोडे 13, 13मा 2 जोडे 15 मिल्दैन। 90 पछि 81, 132 आहा, यसरी मिल्ने सम्भावना भएन। स्क्वायरमा छ कि क्युबमा छ कि यस्तै फर्मेटमा छ भन्ने कुरा हामीले छिटो अब के गर्छौँ, पत्ता लगाउँछौँ। अब 9 9 81 प्लस 9 नै जोडिदियो भने 90, यो त मिल्यो है त। हेरौँ है त, यसरी हेर्दाखेरि 9को स्क्वायर प्लस 9 गर्दाखेरि 90। अब यसको पनि चेक गरौँ, त्यो मिल्यो भने यो लजिक पनि मिल्छ। 11को स्क्वायर प्लस 11 नै हामीले अहिले जतिको स्क्वायर हो त्यति नै जोडेका थियौँ। 11को स्क्वायर प्लस 11 गर्दा 132 मिल्यो, ठ्याक्कै मिल्यो। यस्तो खालको लजिक हेर्नुहोस् है, क्युको मैले अहिले पनि भनेको थिएँ, square plus 1, square plus same number, square minus 1, square होइन माइनस सेम नम्बर, यस्ता खालका धेरै प्याटर्नहरू छन्। योबाट धेरै सोच, यति मात्रै हामीले यहाँ गरेका मात्रै प्याटर्न तपाईँलाई कन्सेप्ट बनाउनु भयो भने लगभग अधिकांश तपाईँले मिलाउनुहुन्छ। मैले त्यस्तै खालका क्वेसनहरू लिएर आएको छु यहाँ। अब भनेको यो त के हो, 13को square plus 13, 169 plus 13, यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। कति सजिलै तरिकाले हेर्नुहोस् त, के भयो, योको स्क्वायर प्लस यति नै, यसको स्क्वायर प्लस यति नै, यसको स्क्वायर प्लस यति नै। 169मा 13 जोड्दा 182, 182 यसको एन्सर हुन्छ क्वेसन नम्बर 5 को। तपाईँले यो पनि कन्सेप्ट बनाउनु भयो। अब लास्ट क्वेसनतिर जाँदैछु। यो लास्ट क्वेसन पनि सजिलो छ, तपाईँले सजिलै मिलाउन सक्नुहुन्छ। लास्ट क्वेसनमा कहाँनिर छ भनेर हेर्नुहोस् त, यहाँनिर छ। यो पत्ता लगाउनु पर्यो। अब यसलाई पत्ता लगाउन पनि हामीले के गर्नुपर्छ, डाउनवार्ड जानुपर्छ। जहिले पनि डाउनवार्ड जानुहोस् है। किन किन डाउनवार्ड्स जानुपर्छ भन्दा पछाडिपट्टि अङ्क ठुलो छ। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, 9 र 6 छ, 9 र 6 45 छ। अब यहाँ 12 र 7 छ, यहाँ 95 छ, यहाँ 8 र 3 छ, यहाँ वाट छ। यसको पनि अब डाउनवार्ड्स। अब यस्तो बेलामा तपाईँले अर्को एउटा लजिक पनि लाउन सक्नुहुन्छ। तल अङ्क ठुला ठुला भएपछि त्यो अङ्क यिनीहरूको अङ्क हेरेर पनि तलको कत्रो अङ्क छ होला भनेर गेस गर्न सक्नुहुन्छ। अब हेरौँ त, अब 9मा 9 6 54, यो त मिल्ने कुरै। 12 7 84, यो पनि मिल्दैन। 12 8 12 9 पनि मिल्दैन, यता पनि मिल्दैन। यस्तो खालकोमा के हुनसक्छ भने स्क्वायर स्क्वायरको माइनस पनि हुनसक्छ, स्क्वायर स्क्वायरको प्लस पनि हुनसक्छ। एकचोटि विचार गरौँ है त। 9को स्क्वायर माइनस को स्क्वायर गरौँ त, 81 माइनस 36 गर्दा कति हुन्छ? यो त 45 भयो। यो चाहिँ यसरी गर्दा यसको स्क्वायर र यसको स्क्वायर घटायो भने कहिलेकाहीँ मिल्न सक्छ। हेर्नुहोस् है, स्क्वायर स्क्वायर जोड्न पनि सक्नु कहिलेकाहीँ पर्न सक्छ, स्क्वायर स्क्वायर घटाउन पनि पर्न सक्छ, कहिलेकाहीँ चारवटा आउँदाखेरि स्क्वायर स्क्वायर घटाएर प्लस गर्न पनि हुनसक्छ। अब यो जस्तै यो मिल्यो भने यो पनि सेम प्याटर्न हो भनेर गर्न सक्छौँ। 12को स्क्वायर माइनस 7को स्क्वायर, 12को स्क्वायर 144, 49 गर्दाखेरि यो पनि कति आउँछ त? 95 आउँछ। भन्नुको अर्थ अब यो पनि सेम प्याटर्नबाट मिल्छ भन्ने कुरा यसबाट लजिकबाट मिल्यो। 8को स्क्वायर माइनस 3को स्क्वायर, 8 8 64 माइनस 9 गर्दाखेरि 55। ल हेर्नुहोस्, यसरी तपाईँले सजिलै पत्ता लगाउन सक्नुभयो। यसरी हामी के गर्न सक्छौँ, हल गर्न सक्छौँ। र आजको यस भिडियोबाट तपाईँलाई कस्तो लाग्यो म बिदा चाहन्छु। हस्, नमस्कार।